पर्दैन, टमाटरको पैसा 20 रुपियाँ, झोला फ्रीमा।
हजुर,
आफ्नै बारी गच्छे खोला बारी बेलैमा दिने हो, झोलाको पैसा पर्दैन।
कसरी टमाटर?
20 रुपियाँ किलो होइन, एक झोलाको 20 पैसा पर्दैन, झोला फ्रीमा,
जति भरे पनि भयो, जति हाले पनि भयो।
लाग्दैन। जति हाले पनि 20 रुपियाँ दाम हो, नगर्नु रिसो दिने आज किन ल।
साथीहरू, आज चाहिँ म सुन्दरहरैचा नगरपालिका वार्ड नम्बर 11 मा आइपुगेको छु, गोठगाउँ बजार। साथीहरू छ नि, यो अगाडि बाटो छ, बाटो उत्तरपट्टि 7 नम्बर वडा हो भने यता चाहिँ 11 नम्बर वडा हो। साथीहरू, म तपाईँहरूलाई देखाउन गइरहेको छु सुन्दरहरैचा नगरपालिका वार्ड नम्बर 11 मा रहेको गोठगाउँ बजार। बजारमा के के छ, कस्तो छ, जस्ताको त्यस्तै हजुरहरूलाई म देखाउन गइरहेको छु है त। नमस्कार
ढोक्दिया।
ढोकदिया, यो फर्सी कहाँको?
कसो नि
ए, अहिले यहीँ फलेको फर्सी हो त?
तपाईँ चाहिँ अलि बनाउँदै युट्युब चलाउँदै पैसा कमाउने, हामीलाई 50-50 हुनुपर्छ।
हस् हस् हस्, तपाईँको फर्सी देखेर आयो भने आदि आदि है। यी तराईमा फलाउनु भएको फर्सी हो त यो?
हो त,
आमामामामा,
ननिकाल्नु न यहाँ, हामीलाई लाज हुन्छ दुनियाँ।
तपाईँलाई देखाएको छैन, फर्सी देखाएर आएको छु।
नदेखाउनु है हामीलाई।
कसरी किलो?
60 रुपियाँ।
60 किलो। ल हेर त, यी यस्तो हुन्छन् जाँगरिया मान्छे। अहिले तराईमा फर्सी फलाएर बेच्ने। नमस्ते ढोकदिया।
कसरी अरे अङ्गुर? कालो स्याउ चाहिँ कसरी?
ठिकै छ, फलफुल पसल गइरहेछ। साथीहरू, म गोठगाउँ बजार प्रवेश गरेँ, एकदम भिडभाड छ पसलमा। यहाँ चाहिँ के रहेछ भन्दा अङ्गुरहरू बेचिरहनु भएको छ।
आयो हेफ्रन आयो।
पसल भिडभाड छ। साउनी कसरी खरबुजा? किलोको 70? साथीहरू, यो हो गोठगाउँ बजार, सुन्दरहरैचा नगरपालिका वार्ड नम्बर 11 मा रहेको गोठगाउँ बजार। यो जस्ट बाटो यहाँ खाजा आइटम बेच्नु भइरहेछ। साउजी, कस्तो छ आज व्यापार? यो के को साग हो यो? तोरी साग। कसरी? 20 रुपियाँ भाग? भागको 20 रुपियाँ। यो भागको 20 रुपियाँ? ए हुन्छ, म आउँछु है त। यहीँ fresh fresh donut, fresh fresh jalebi, Sundarharaicha नगरपालिका वार्ड नम्बर 11 मा रहेको गोठगाउँ बजारमा चाहिँ फ्रेस फ्रेस जुलेबी र फ्रेस फ्रेस डुनट हजुरले पाउन सक्नुहुन्छ। बजारबाट इन्ट्री गर्ने बित्तिकै हाम्रो यहाँ साउजीको पसल छ। यहाँ आउनुभयो भने हजुरहरूले फ्रेस जुलेबी।
फ्रेस फ्रेस ताजा ताजा।
साउजी के भन्नुहुन्छ भन्नु त?
हजुर,
के भन्नु छ तपाईँलाई?
यहाँ आउनुहुन्छ भने ताजा भेराइटी एकदम ओके खान पाउनुहुन्छ, ताजा, बासी होइन, होटल भन्दा दामी।
ताजा, एकदम ताजा ताजा होइन? यस्तै कपडा भाइला र लुगा बेच्दै हुनुहुन्छ।
साथीहरू, सुन्दरहरैचा नगरपालिकामा रहेको यो गोठगाउँ बजार निकै नै ठुलो छ, भिडभाड बाक्लो छ, सबैको आफ्नो आफ्नो होडबाजी छ। प्याज कसरी? 1 किलो 50, 2 किलो 100, 2 किलो अफरमा हो 100मै। यहाँ चाहिँ मिक्स बजार, मिक्स मास बजार छ। कतै आलु प्याज, कतै कपडाहरू, कतै मरमसलाको आइटमहरू। जो बजार मिक्स मासमा पनि भिडभाड छ। यहाँ पाडाको कागती छ। साँच्चै साथीहरू, बजार चाहिँ यहाँ मिक्स मास छ। हजुर कसरी यो?
30 रुपियाँ। भिन्डी कसरी रे कान्छी? 30 रुपियाँ हो।
पावाको 30 रुपियाँ। बजार कस्तो छ आज? ठिकै छ।
4 किलो 4 किलो 50 का 4 ल।
साथीहरू, यहाँ गोठगाउँ बजारमा 4 किलो चाहिँ 50 रुपियाँमा टमाटर, 50मा 4 किलो टमाटर पाइरहेको छ गोठगाउँ बजार। यो अन्त कहीँ पाउनु सक्नुहुन्न, गोठगाउँ बजारमा पाउनुहुन्छ सिर्फ। हजुर बैगुन कसरी? बैगुन अनि उ त्यो बरेलो? हजुर कोपी? साथीहरू देख्न सक्नुहुन्छ गोठगाउँ बजार चाहिँ एकदम ठुलो छ। साउनी कसरी करेला? अनि यो चाहिँ रायो साग।
ए आउनु नि हजुर, आउनु। एक झोला 20 हो, दाम 20 हो। टमाटर
बारीमा मेहनत कति हुन्छ?
साउनी कसरी?
100 रुपियाँ।
हजुर कस्तो छ व्यापार? ठिकै छ। सबै घरमा युज हुने आइटम राख्नु भएको छ होइन? के अफरमा पनि राख्नु भएको छ कि?
मकै गोड्ने बेला भइहाल्यो।
अफरमा केही छ कि
अफरमा केही छैन।
छैन है। माछा कसरी हजुर? 350। कुन माछा हो त्यो? मुङ्ग्री माछा? यो चाहिँ कुन माछा हो? यसको चाहिँ 2-2.5 किलोको हुँदैन साइज? जिउँदो हुन्छ? हुन्छ त। साउजी नमस्कार, व्यापार कस्तो छ? अस्ति विराट चौकको भिड आएको थियो नि। यो कुन माछा हो यो?
यो जलकापुर हो।
पङ्कज यत्रो हुन्छ,
पङ्कज त जलकापुर यसैलाई भन्छन्, सिउलन पनि यसैलाई भन्छ।
तर यसमा बोसो बढी हुन्छ।
बोसो हुन्छन्, सानोमा बोसो हुँदैन। लानु है मुङ्ग्री जलकापुर।
साथीहरू यो गोठगाउँको चाहिँ माछा बजार देख्न सक्नुहुन्छ। यसरी पानीमा फ्रेस फ्रेस माछाहरू राखेका हुन्छ। बैगुन, खोर्सानी, यता टमाटर, ब्रोकाउली। गाउँको बजारमा सबै थोक आइटम प्रशस्त पाउन सकिन्छ। सर टमाटर कसरी? टमाटर
50को 4।
50 हो सर। हरेक मङ्गलबार बजार लाग्छ, आउनु होला। बजारमा चाहिँ टमाटर सस्तो छ अहिले।
अहिले त यसरी हिँडेर।